सुनिता ओझाको भिख माग्नलाई म अनुसन्धान बसेको, यो यसरी मर्छ त? मेरो नुवाकोटको मान्छेले यसरी मर्छ भने सुनिता ओझाले न्याय पाउने कि नपाउने बालेन सरकार?
हो। तर आजका दिनसम्म पनि त्यही समुदायबाट प्रतिनिधित्व गर्ने जुन विभेदकारी समुदाय हो, तिनै प्रधानमन्त्री बनेर चाहिँ दलितहरूको मुद्दालाई फेरि छेउ कुना लगाउने भनेका तिनै हिजोकादेखि आजसम्म पनि प्रधानमन्त्री रहेका व्यक्ति होइनन्। ती भनेका एउटा दलित समुदायबाट चाहिँ कुनै व्यक्ति पनि प्रधानमन्त्री भएको छैन। यदि दलित समुदायबाट प्रधानमन्त्री भएको भए जाति विभेद किन अन्त्य हुन सकेन भनेर प्रश्न उठाउन जायज कुरा थियो।
आफ्नै छोरी हो यो?
मैले आफैले पाएको 10 महिनासम्म बोकेर कोदालो खनेर भाँडा माझेर पत्रकार बाबु कसरी मऱ्यो, के गरेर मऱ्यो, मेरो समातानी हातको मोबाइल लाग्ने छोरी देखिहाल्नुभयो, तर कसरी मऱ्यो? आइमाईले सिन्दुर हाल्छ?
अनि देशमा गणतन्त्र आएसँगै यो भेदभाव त अन्त्य भएको भनेको होइन?
अन्त्य भएको भए हामी आज यो सडकमा आउँथ्यौँ त? आउँदैन थियौँ त। यो त एउटा भरम मात्रै छरिएको छ। देशमा चाहिँ गणतन्त्र आयो तर एउटा पीडितको समुदायले चाहिँ प्रत्याभूत गर्न पाएको छैन। नेपालमा अझै पनि गणतन्त्र आउन, वास्तविक सरकार आउन चाहिँ हाम्रो लागि बाँकी नै छ।
म मर्न लागेको छोरीको न्यायमा हिँड्दा हिँड्दा तर्पेर मलाई मार्ने छोरी त मारो, म न्याय खोज्दा खोज्दा मै मर्न लागिसकेँ।
यो त जातीय विभेद भनेको सामाजिक मुद्दा हो। यही सामाजिक जुन खालको यो समस्या छ, आम दलित समुदायले, मधेसी समुदायले, अपाङ्गता भएका व्यक्तिहरूले, यहाँ चाहिँ LGBTIQ+ समुदायले भोगिरहेको समस्या हो। यो कुनै एउटा व्यक्तिले मात्रै दुःख दिएको हो भन्ने कुरासँग यो जोडिँदैन। यो आम नेपाली समाजमा चाहिँ यस्तो खालको चाहिँ चेतनाको विकास किन भइरहेको छ?
62 भएँ।
हजुर।
अनि म 18 दिन भयो यहाँ अनुसन्धान बसेर नखाई नखाई छोरीको न्यायको भिखमा, छोरीको भिखको न्याय माग्नलाई म बसेको। पवन बुढाथोकीले तिनवटा बिहे गरेको रहेछ। मेरो छोरीलाई गाडी घर
होइन, तपाईँको छोरीलाई भयो चाहिँ के? तपाईँ नरुनु न पहिला, राम्रोसँग तपाईँको भन्नु न।
लगेर यस्तो गाडी घर भनेर लग्यो। जेठको 10 गते भर्खर यासी दिएर बसेको वैशाखमा जेठको 10 गते असारको 10 गते घटना भयो। कसरी भयो यसरी घुँडा टेकिया छ? मेरो मनले चित्त बुझेन। आफै मर्या भन्छन् समाज। हेर्नुहोस्, पत्रकार हो, हेरिबस्योस्, यो आफै मर्छ त? ल हेर्नुहोस्, एउटा गरिबको छोरीले न्याय पाइन्छै पाइँदैन। बालेन सरकार, रवि सरकार, गुरुङ सरकार, मलाई न्याय दिनुहुन्छ कि हुन्न? म सुनिता ओझाको भिख माग्नलाई म अनुसन्धान बसेको, यो यसरी मर्छ त? मेरो नुवाकोटको मान्छेले यसरी मर्छ भने सुनिता ओझाले न्याय पाउने कि नपाउने बालेन सरकार?
क्याबाट निकाल,
सिरियोले अब खारिज बन्दैछ, सिरियोले दिने हो न्याय?
क्याप निकाल न।
बालेन सरकार, सुनिता ओझाको सिरियोले दिने हो न्याय? खारिज भयो कसरी भयो?
के
उसको छोरा छोरी अर्काले मार्दैछ, के हुन्थ्यो? नुवाकोटको सिरियो लाज छैन, तैँले भुस खाएको हो, बुझिस्? एउटा गरिबको छोरीलाई त्यो मुद्दा उल्टा, तँलाई लाज हुँदैन? एउटा गरिबको आमालाई आँसु बगाएर हिँड्नलाई म मर्न लागेको छोरीको न्यायमा हिँड्दा हिँड्दा तर्पेर मलाई मार्ने छोरी त मारो, म न्याय खोज्दा खोज्दा मै मर्न लागिसकेँ।
छ।
नमस्कार।
लामो समयदेखि हजुर माइतीघरमा देखिएको छ, जुन यो एउटा पम्पलेट बोकेर आइराख्नु भएको छ, न्याय नपाएर हो कि अर्थात् आफूले न्याय पाएर पनि समाजलाई पनि न्याय दिने तयारीमा हो तपाईँको?
यो त नितान्त सामाजिक मुद्दा हो। यो नेपाली समाजमा रहेको जातीय छुवाछुत र विभेद अहिले पनि नयाँ नयाँ स्वरूपमा जुन विकास भइरहेको छ र कानुनी रूपमा पनि स्पष्ट लेखिएको छैन। हामीले चाहिँ यो सामाजिक न्याय, मानवताको सवालमा, सामाजिक न्यायको सवालमा चाहिँ हामीले यो निरन्तर यो सत्याग्रह धरनाबाट आज 114 दिन भइसक्यो। हामीले चाहिँ यो सरकारलाई हाम्रा मागहरू राख्दै चाहिँ आवाज उठाइरहेका छौँ। यो चाहिँ यो कुनै एउटा व्यक्तिको लागि मात्रै पनि होइन, कुनै व्यक्तिको विरुद्धमा मात्रै होइन, यो चाहिँ सिङ्गो एउटा राज्यसँग यो राज्यकै मुद्दा हो। यो राज्यकै मुद्दा भइरहँदा पनि आज पनि यो समाजमा चाहिँ जातीय छुवाछुत रहिरहेको छ, जातीय विभेद रहिरहेको छ, जसले गर्दाखेरि देशभरकै सहरहरूमा चाहिँ दलित समुदायले, मधेसी समुदायले, LGBTIQ+ र अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ एउटा कोठा समेत पनि पाउँदैन भने नेपाली समाजको चेतना कहाँ छ त? यो एउटा गम्भीर प्रश्न लिएर यो समाजमा, यो देशमा दलित लगायत उत्पीडित समुदायलाई विभेद रहित यो समाजमा यो देशमा बस्न पाइन्छ कि पाइँदैन भनेर, सरकार कोठा खाली छ भनेर एउटा गम्भीर प्रश्न लिएर चाहिँ हामी सत्याग्रह धरनामा बसिरहेका छौँ।
अनि देशमा गणतन्त्र आएसँगै यो भेदभाव त अन्त्य भएको भनेको होइन?
अन्त्य भएको भए हामी आज यो सडकमा आउँथ्यौँ त? आउँदैन थियौँ त। यो त एउटा भरम मात्रै छरिएको छ। देशमा चाहिँ गणतन्त्र आयो तर एउटा पीडितको समुदायले चाहिँ प्रत्याभूत गर्न पाएको छैन। नेपालमा अझै पनि गणतन्त्र आउन, वास्तविक सरकार आउन चाहिँ हाम्रो लागि बाँकी नै छ।
यही ठाउँमा बसेर साङ्लो लगाउनेहरू यति बेला सदन पुग्नु भएको छ, उहाँहरूसँग सहकार्य भएको छ तपाईँहरूको?
अब उहाँसँगको मात्रै सरकारको विषय पनि होइन, उहाँसँग सरोकार नराख्ने कुरा पनि हुँदैन। यो चाहिँ एउटा सिङ्गो एउटा राष्ट्रकै मुद्दा भएको भएर यो सामाजिक मुद्दामा चाहिँ एकजना व्यक्तिसँग चाहिँ यो कुरा चाहिँ ठोकिँदैन। यो चाहिँ यो देशकै जसको प्रमुख पदीय जिम्मेवारी लिएर हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरिराख्नु भएको छ, यो चाहिँ डाइरेक्ट उहाँसँग नै ठोकिन्छ।
होइन, यहाँ आउने आफ्नो एजेन्डाहरू राख्ने अर्थात् पुरा समुदायको एजेन्डा राख्ने, आफू मात्रै अगाडि बढ्ने प्रविधि देखिएको छ नि त। यहीबाट धेरैजना नेता जन्मेको छ।
यस्तो छ, धेरै पहिले के भन्नुहुन्छ भन्दाखेरि पत्रकारहरूले के बुझ्नु पर्यो भन्दाखेरि दलित समुदायले चाहिँ आफ्नो आवाज नै उठाउनु भएन, उठाएर सांसद मात्रै हुन थाले भन्ने खालको यस्तो खालको भाष्यहरू निर्माण गर्नु हुँदैन। किन भन्दाखेरि यो देशमा चाहिँ दलित, महिला, आदिवासी जनजातिहरूको आवाज उठाएर, मुद्दा उठाएर यो देशको प्रधानमन्त्री को को हुनु भएको छ, ती व्यक्तिहरूमाथि किन प्रश्न उठाइँदैन? दलित समुदायले आफ्नो आवाज, आफ्नै मुद्दा आफैले नै उठाउँदाखेरि कोही सांसद भइहाल्यो भन्दाखेरि के आपत्ति हुन्छ? यो कुरामा चाहिँ प्रश्न उठाउनु हुँदैन। जो चाहिँ यो देशमा प्रधानमन्त्री भइराख्नु भएको छ अहिलेसम्म, ती व्यक्तिहरू जो चाहिँ विभेदकारी समुदायबाट मात्रै प्रतिनिधित्व गरिराख्नु भएको छ, ती समुदायबाट चाहिँ जसले प्रतिनिधित्व गरिराख्नु भएको छ उहाँहरूले नै यो जाति विभेद अन्त्य गर्नुपर्ने हो। तर आजका दिनसम्म पनि त्यही समुदायबाट प्रतिनिधित्व गर्ने जुन विभेदकारी समुदाय हो तिनै प्रधानमन्त्री बनेर चाहिँ दलितहरूको मुद्दालाई फेरि छेउकुना लगाउने भनेका तिनै हिजोकादेखि आजसम्म पनि प्रधानमन्त्री रहेका व्यक्ति होइनन्। ती भनेका एउटा दलित समुदायबाट चाहिँ कुनै व्यक्ति पनि प्रधानमन्त्री भएको छैन। यदि दलित समुदायबाट प्रधानमन्त्री भएको भए जाति विभेद किन अन्त्य हुन सकेन भनेर प्रश्न उठाउन जायज कुरा थियो। तर आज पनि के सोधिन्छ त भन्दाखेरि एकदमै ट्रेडिसनल कुरा, जो कि दलित समुदाय सडकमा बोल्दा पनि, सदनमा बोल्दा पनि, अथवा एउटा सांसद मात्रै पनि भइरहँदाखेरि दलित समुदायसँग मात्रै ठोकाइन्छ। यो सामाजिक मुद्दा हो। यो आम पब्लिकले बुझ्नु पर्ने कुरा पनि, यो राज्यको संरचनामा रहेका व्यक्तिहरूले पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो मुद्दा भनेको सामाजिक मुद्दा हो। यो कसैको पक्ष हुँदैन, कसैको विपक्ष हुँदैन। मानवताको सवालमा सबै नागरिकले बोल्नुपर्ने र जसले चाहिँ यो सामाजिक मुद्दामा बोल्नुहुन्छ, जसले यो देशको प्रतिनिधित्व गरिराख्नु भएको छ, ती व्यक्तिले समाधान गर्नुपर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि एउटा साङ्ला लगाएर यो सडकमा आफ्नै आवाज उठाएको थियो, आज चाहिँ सांसद भयो भनेर कुनै व्यक्तिसँग जोड्ने कुरा होइन। आजको दिनमा हिजोका सरकारले यो सामाजिक मुद्दाको बारेमा त्यति धेरै चासो नदेखाए तापनि आज चाहिँ बालेन्द्र नेतृत्वको सरकारले यो जातीय विभेद अन्त्य गर्नुपर्छ र आजसम्म पनि यो नेपाली समाजमा किन एउटा कालो धब्बाको रूपमा चाहिँ जातीय विभेद रहिरहेको छ? यो जातीय विभेद चाहिँ कसको कारणले रहिरहेको छ? जसको मानसिकतामा, जसको चेतनामा आज पनि जातीय विभेद जस्तो जघन्य अपराध, सामाजिक अपराध मानसिकतामा बोकेर चाहिँ यो समाजमा बसिराख्नु भएको छ, जसले जात सोधी सोधी चाहिँ विभेद गर्नुहुन्छ। हो, त्यो जात सोधी सोधी विभेद गर्ने ती व्यक्तिहरूको, ती मानिसहरूको चेतना कुन जमानामा छ? आज पनि जात सोध्ने तर जात चिन्ने तर मान्छे नचिन्ने चेतना किन भइरहेको छ यो नेपालीमा? आज हामीले जात सोध्ने हो कि हामीले चाहिँ मानवता, मानवीय न्याय, सामाजिक न्यायसहितको एउटा सामाजिक सद्भाव स्थापना गर्ने हो? यो कुरा चाहिँ आम पब्लिकहरूले पनि बुझ्नुपर्छ र यो गर्ने व्यक्तिहरूले पनि बुझ्नुपर्छ। त्यसो भएर यो चाहिँ एउटा व्यक्तिको सवाल मात्रै नभइकन यो चाहिँ एउटा सामाजिक न्यायको सवाल हो। यो सामाजिक न्यायको सवाल र मानवताको सवालमा चाहिँ कुनै पनि व्यक्ति विपक्षी हुनु हुँदैन, कुनै पनि राज्यको संरचनामा रहेका व्यक्ति पनि विपक्षी हुनु हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ।
भनेपछि तपाईँलाई व्यक्तिगत रूपमा व्यक्तिले दिएको दुःख कष्ट होइन, समाजले दिएको दुःख कष्टमा चाहिँ आक्रोश छ।
यो त जातीय विभेद भनेको सामाजिक मुद्दा हो। यही सामाजिक जुन खालको यो समस्या छ, आम दलित समुदायले, मधेसी समुदायले, अपाङ्गता भएका व्यक्तिहरूले, यहाँ चाहिँ LGBTIQ+ समुदायले भोगिरहेको समस्या हो। यो कुनै एउटा व्यक्तिले मात्रै दुःख दिएको हो भन्ने कुरासँग यो जोडिँदैन। यो आम नेपाली समाजमा चाहिँ यस्तो खालको चाहिँ चेतनाको विकास किन भइरहेको छ? यो चेतनाले हाम्रो नेपाली समाज बन्छ त? हामी चाहिँ यो नेपाली समाजलाई आमूल रूपान्तरण दिशामुख गराउन सक्छौँ त? हामी जान यो त एआईको जमाना हो, यो त
अहिलेको युग भनेको कम्ती बुझ्नु पर्यो नि। यहाँ त झन् स्मार्ट मोबाइल चलाउनलाई स्मार्ट विभेदको चाहिँ विकास गरिराख्नु भएको छ
भने यो मानसिकता किन
भइरहेको छ, जसलाई चाहिँ हामीले चाहिँ एउटा कालो धब्बाको रूपमा आफ्नो चेतनामा राखिरहेका छौँ। जति माझे पनि चाहिँ यो दाग चाहिँ जान थालेन। त्यस कारणले अब चाहिँ नेपाल
सरकारले के गर्नु पर्यो भन्दाखेरि
स्पष्ट कानुन बनाउनु पर्यो।
के हो जातीय विभेद भनेको?
के के भयो भने मान्न सकिन्छ, जहाँ चाहिँ रीतिरिवाज भनेको प्रथाभित्र पनि के के
जातीय विभेद परम्परा जातीय विभेद जन्य शब्द सङ्केतहरू पर्छन् त। आज पनि यो समाजलाई ती जातीय विभेद गर्ने मानसिकताले समाजलाई भाँडिरहेको छ, समाजलाई विभाजित बनाइरहेको छ भने हामी सबै नेपाली हौँ, यो नेपालमा बस्ने सबै नेपाली हुन् भन्ने खालको भावना चाहिँ यो राज्यले किन निर्माण गर्न सकेन भन्ने कुरा चाहिँ हामीले यो प्रश्न उठाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज पनि यो नेपाली समाजमा यो जातको आधारमा जुन खालको विभाजित यो सङ्कीर्ण सोच र यो चाहिँ अमानवीय अभ्यास भइरहेको छ, यसको अन्त्य हुनुपर्छ र स्पष्ट यसको अन्त्य हुनका लागि स्पष्ट कानुन हुनुपर्छ। जसरी हिजो लिच्छवी कालमा चाहिँ एउटा जातको आधारमा कसैलाई छुत अछुत बनाएर चाहिँ यो राज्यले कसैलाई यो
कसैलाई विभेदकारी चेतनाको विकास गरायो।
मलाई लाग्छ यो चेतनाको स्तर विभेदकारीहरू किन पछि पारियो के भन्छ एउटा कथित उपल्लो जातको चेतनालाई सबभन्दा पछाडि पारिएको छ भने त्यो चेतनाले नै आज हिंसा गरिरहेको जातको आधारमा चाहिँ कसैलाई कोठा मात्र पनि नदिने जुन व्यवहार गरिरहेको छ यो अमानवीय व्यवहार हो।
समाजमा विभेद गरिरहेको
त्यस कारणले हामीले शान्तिपूर्ण ढङ्गले के भनिरहेका छौँ भने आम पब्लिकलाई पनि
हो विभेदकारीहरूलाई
एउटा कथित उपल्लो जात यो राज्यले प्रयोग गर्यो, दलितहरूलाई चाहिँ के भन्छन् दलितहरूमाथि हिंसा गर्नको लागि कथित उपल्लो जातलाई चाहिँ प्रयोग गरेको छ। अब हामी प्रयोग हुनु हुँदैन। हामी अब साइन्स एन्ड टेक्नोलोजीको इरामा चाहिँ हामी रमाउनु पर्छ, हाम्रो चेतना त्यता प्रयोग हुनुपर्छ। अब चाहिँ जातको आधारमा कसैलाई पनि विभेद गर्नु हुँदैन भनेर आम पब्लिकलाई पनि बुझाइरहेका छौँ। तिमी मान्छे बन्ने कहिले भनेर हामीले प्रश्न पनि उठाइरहेका छौँ भने यो आम मानिसहरू आम सामाजिक सरोकारवाला र यो सिङ्गो राज्यलाई हामीले यसरी प्रश्न गरिरहेका छौँ।
मैले तपाईँलाई सुरुमा यो खगेन्द्र सुनारको विषयमा किन जोडेको भने तपाईँ सुरुमा आउँदा पहिलो दिन हुनुपर्छ सम्भवतः तपाईँको माइती घरमा पाइला टेकेकै दिन मैले तपाईँको पहिलो भिडियो लिएको थिएँ। त्यति बेला म माथि व्यक्तिगत रूपमा कोठा दिएन, म माथि जाँच सोधियो, म माथि अन्याय भयो भनेर तपाईँ आउनुभएको थियो। अहिले तपाईँले सिङ्गो समुदायको प्रतिनिधित्व गर्दैछु भन्दाखेरि मैले बुझ्न ढिला गरेँ होला, तर सुरुको दिन त आफैमाथि अत्याचार भएपछि आउनुभएको हो नि।
यस्तो यो भनेको एउटा सिङ्गो समुदाय यसमा भएको विभेद हो, त्यही
समुदायबाट म प्रतिनिधित्व गर्दछु।
हो। मैले चाहिँ कहीँ भोगेको अरू होइन,
कतै विभेद नभोगेको र मैले मुद्दा लिएर आएको यो पनि म आफैले पनि भोगिरहेको छु र आफै पनि कानुनी लडाइँ लडिरहेको छु। म आज 8 वर्षदेखि निरन्तर लिगल प्रोसेसमा लडिरहेको छु।
त्यहाँबाट मैले के बुझेँ भन्दाखेरि अझै पनि कानुनी आधार चाहिँ स्पष्ट छैन जाति विभेद विरुद्ध लड्नको लागि। आज पनि कानुन छ भन्ने एउटा भरममा पारियो। अब चाहिँ यो जातीय विभेद विरुद्धको चाहिँ स्पष्ट कानुन बन्नु पर्यो। मैले कहीँ कतै चाहिँ व्यक्तिगत भनेको छैन, यहाँ चाहिँ सरकार कोठा खाली छ भनेर सरकार दलितलाई कोठा खाली छ भनेको छैन नि त। यहाँ चाहिँ सम्पूर्ण जुन पनि एउटा पिँधमा रहेको मधेसी समुदाय, एउटा LGBTIQ+ समुदाय, दलित समुदाय, अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ काठमाडौँ लगायत देशभरका सहरहरूमा कोठा पाउने अवस्था छैन। कोठा नपाउने समस्या मात्र होइन, यो सहरमा तिमी बस्न पाउँदैन भनेर जुन खालको चाहिँ समस्या सिर्जना गरिरहेका छन् हिजोदेखि आजसम्म दलितहरूलाई जात लुकाएर बस्नुपर्ने बाध्यात्मक यो सहरले किन बनायो? आज यो सहर किन शिक्षित बन्न सकेन, किन सभ्य बन्न सकेन? आज यो सहर मान्छे बन्नलाई किन सकिरहेको छैन?
यो सहर चाहिँ सबैको सहर किन बन्न सकिरहेको छैन भनेपछि दूर दराजका मान्छेहरूले दलितलाई कति थिचिरहेका होला, कति मारिरहेका यो कुरा चाहिँ यो राज्यले देख्नुपर्छ,
गैर दलितहरूले कति होला, यो राज्यले विभेदकारी मानसिकताहरूलाई चाहिँ अब चाहिँ दण्डित गर्नको लागि स्पष्ट कानुन बनाउनु पर्छ भनेर मैले सुरुकै दिनदेखि भनेको छु। कुनै पनि व्यक्तिगत यो कुरा होइन, यो व्यक्तिगत सरोकारको विषय होइन, यो चाहिँ आम मानिसको, यो राज्यसँगको प्रश्न हो।
अब यसरी सिङ्गो समुदायको एउटा मूलभूत एजेन्डालाई अगाडि बढाउँदै गर्दाखेरि लामो समयदेखि माइती घरमा बस्नु भएको छ, कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, कसरी आफ्नो जीविकोपार्जन गर्नुभएको छ? तपाईँको पनि परिवारलाई काठमाडौँको माइती घरमा सधैँ उठेर बसेर खुसी सन्तुष्टि दिन सक्नुहुन्छ? तपाईँको एजेन्डा के छ?
यति लामो समयमा नेपाली समाजमा चाहिँ राजनीति गर्ने मान्छेहरूले गरिरहेका छन् भने हामी दुई चार दिन बोल्दा बित्तिकै के खायो होला, कहाँ बस्यो होला भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत कुरासँग जोडिनु भन्दा पनि
अहिले जुन यो आन्दोलन गरिरहेको छु, यो कुनै पनि एउटा व्यक्तिले मात्रै भोगेको छैन, यो आम मानिसहरूले भोगिरहेको जातीय विभेद हो। यसको बारेमा चाहिँ कसैले पनि न्याय कुरा अहिलेसम्म गरेनन्। हाम्रा जसरी पनि राजनीतिक मुद्दा बनाएर यो देशको नेतृत्वमा किनारा लगाएर गरेको, यसमा चाहिँ व्यक्तिगत कुरामा चाहिँ के के लाग्यो होला भनेर चिन्ताको विषय कसैलाई।
हस्, धन्यवाद।
तैँले ढाकछोप गरेर पाउँछस्? तेरीमा डाँका तैँले कति खाइस्? बिना ढुङ्गानाले कति खुवायो? तँलाई लात पचेको सिरियो। बालेन सरकार, त्यसले पल्टा भनिदिनु सरकार, मेरो मुद्दा फिर्ताले। त नुवाकोटको सिरियो, तँलाई लाज छैन? एउटा बालकको छोरीको तँलाई भासभुसा पारेर कसरी खारिज भयो मेरो छोरीको अनुसन्धान? त्यो मुद्दा फिर्ता गर। तैँले किन अगाडि नबढ भन्ने त कारण त्यो पो रहेछ।
होइन, मृत्यु हुनुको कारण के हो? कसरी चाहिँ उहाँ चाहिँ त्यसरी मृत्यु
कसरी भयो? आफै मर्या भन्यो, बाले दिएर ल्याप्सो लगाइदिए।
कसले भन्यो?
जेठीको छोरा छोरी दुईटा छोरा, उसको
तपाईँको आफ्नै छोरा छोरी हो यो?
मैले आफैले पाएको 10 मिनटसम्म बोकेर कोदालो खनेर भाँडा माझेर। पत्रकार बाबु कसरी मऱ्यो, के गरेर मऱ्यो? मेरो समातानी हातको मह लाग्ने छोरी देखिहाल्नुभयो, तर कसरी मऱ्यो? आइमाईले सिन्दुर हाल्छ, मिस भएको 2 दिन अन्ध्र सुक्रो। यो कस्तो अन्याय अत्याचार? केटाको बाउको जुठो, ऊ सहित पनि के आमाको आमामाथि जाने हो र स्वामी चाहियो भनेर, दिदी बहिनीमाथि जाने हो र पत्रकार भए बाउको जुठोमा लाने हो र स्वामी चाहियो।
अब बाउ कहाँ हुनुहुन्छ त यो बच्चीको? तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
गाउँमै छ, जेठीको छोराछोरीसँग बसेको छ। सरकार मेरो पुकार सुनिदिनुहोस्, स्वामी चाहियो भनेर त्यसले बाउको जुठोमा लगो। तर सरकार सधैँको लागि मेरो छोरीलाई अनिष्ट गर्दै आइमालाई सिन्दुर हाल्न लाएर जेठको 10 गते लग्यो, असारको 10 गते 1 महिना, तर आफै मरो भन्यो। मलाई चित्त बुझेन बालेन सरकार, रवि सरकार।
कसको आफ्नै घरमा हो कि यो घटना घटेको?
यो केटाको घरमा पवन बुढाथोकी रानीको छोरा ज्यानमारा फाँसी दिनु सरकार।
केटाको नाम के हो? तपाईँको छोरीलाई विवाह गरेर पवन भन्ने व्यक्तिले लग्यो होइन?
अब कहाँको उसले सिन्दुर हालेको छैन मेरो बाबा, आइमाईले हालेको उसले त त्यत्तिकै लगेर युज गरेर मारेर सुन्दै थियो। नै प्लिज गलत होइन, आइमाईले हालेको लोग्ने मान्छे त केही गरेकै छैन, प्लिज होइन, लामो छ मेरो कुरा सुन्नुहोस् पत्रकार भाइ।
अब के त तपाईँ 18 दिनसम्म, 18 दिन भयो माइतीघर बस्नु भएको भन्नुभयो,
बसेको भोकै, मसँग पैसा नै नै, म बेरोजगारी छु, एक्लै हो म, जन्मिँदा नि एक्लै, म न्याय लड्न नि एक्लै।
एक्लै आउनुभयो? अनि तपाईँ आउँदै गर्दा तपाईँको श्रीमान किन आउनु भएन?
हानिदिएपछि आलु आउने आफै मर्या भनेपछि त समात्छ त प्रहरीले, मैले ला छैन, म न्याय खोज्छु।
ए, तपाईँको श्रीमानले तपाईँकी छोरी आफै आत्महत्या गरेर मरेको भन्नुभयो,
कुरा बुझ्नुभयो? आफै मर्या भनेर गर्दै सकेन, एक बारको जिन्दगी मोल
तपाईँ आफ्नो छोरीको लागि तपाईँ न्यायको लागि आउनु भएको,
जिउ जिउ होइन बाबा, म जहाँ गए पनि 75 जिल्ला म लड्न तयार छु। मेरो छोरीले न्याय पाओस्, जहाँ हुन्छ जसरी हुन्छ। बाउले त दिएर ल्याप्सो लगाइदियो, आफै मर्यो, म बुढेसकालमा किन न्याय खोज्ने भन्यो पत्रकार भाइ। मैले एक्लाबाट नलागिकन मैले पढाएँ, हुर्काएँ पढाएँ। बाबा के खान्छौ? पिन्जरा, चनाचटपटे, पानीपुरी, चाउमिन। कहाँ जाने तिमी? भरमान 5500 टुनमा पिकनिक, लता कपारा। मेरो सदाको लागि खुसी लुट्थ्यो पवन बुढाथोकी। आइमाईले सिन्दुर हालेछ भाइ, आइमाईले नि सिन्दुर हाल्छ त भने
ठिक छ होइन? 18 दिन भयो तपाईँ यहाँ बस्लाको, सरकारका प्रतिनिधि कोही आएर भेट्नुभयो कि नै भएन?
छैन नै।
के भन्नुहुन्छ बालन सरकारलाई, के भन्नुहुन्छ तपाईँ?
बाले सरकार, रवि सरकार, सुदन गुरुङ सरकार, तपाईँकै जनता हो, भोलि पनि म काम लाग्ने छु। म 17-18 दिन भयो मैले खाएर बसेको छु कि भोकै बसेको छु कि उहाँ भगवान्लाई थाहा होला। जहाँ हुनुहुन्छ मेरो यो आवाज, मेरो यो सुनिता ओझाको दोषी कहाँ छ, त्यसलाई जसरी भयो नि त्यो सिरियो कहाँ छ रानीको छोरो, मेरो छोरीको मुद्दा खारिज गर्ने, तँलाई कति खास बुझ, तँलाई बिना ढुङ्गानाले कति ल्याएर ओइलाइदिई रारीको छोरो खारिज गर्ने, मेरो सुनिता ओझाको मुद्दा तैँले खारिज गरेर खारिज गरिन्छ। बाले सरकार हजुर हुनुहुन्छ मेरो पक्षमा, कहिले खारिज हुन्छ एउटा गरिबको छोरीले न्याय नपाउने?
हुन्छ आमा, ठिक छ।
सरकार हजुरलाई म यही धन्यवाद दिन चाहन्छु।
हजुर ठिक छ आमा, पक्कै पनि तपाईँले न्याय पाउनुहुनेछ, धैर्य गर्नुहोस् र हुन्छ, अहिलेलाई यति नै गर्छौँ है।
हजुर
हवस् धन्यवाद।
मैले छोटो लिएँ, राम्रो लिएँ।
ल हवस् धन्यवाद।